गोपाल किराँतीले नेपाली बाहुनलाई पशुपतिमा पुजारी बनाउन खोजेको थिए, तर किन दिएन हजुर? गोपाल किराँतीले हाम्रोतिरका राई हुन्, अनामनगरमा हाफपेन्ट लाउँदै लाएर हिँड्दै गर्दा भेटेर मसँग चिया खाँदै कुरा गरेका थिए। खै मैले त बाहुनलाई पशुपतिमा पुजारी बनाउन खोजेकै हुँ, कसले दिएन कसले दिएन भने। दाइ तिमीले भ्याउने कुरा होइन त्यो। पशुपतिमा बाहुन चाहिँ नेपालका बाहुन जाँड खान्छन्, हितेरी मितेरीमा बिहा गर्छन्, धर्म संस्कार संस्कृतिको पालनको ग्यारेन्टी छैन, अन्तर्जातीय बिहा गर्छन्, पवित्रताको ग्यारेन्टी नभएकोले भारतभरिका हिन्दूहरूको मुख्य चाहिँ नि यो केन्द्र छ पशुपति। यहाँ उनीहरूले यहाँको बाहुनलाई मान्दैनन्, तपाईँले राखेर हुँदैन। भारतका कर्नाटकका चोखा भट्ट बाहुन पुस्तैनी पवित्रताको ग्यारेन्टीका साथ साँच्चै देउता जस्तो पशुपतिको मूल भट्ट बनेर बस्छन्। काठमाडौँको राष्ट्रपतिको कति छ तलब? 1 लाख होला, 1.5 लाख होला, सुविधा सुविधा अलिअलि होला। तर पशुपतिनाथको मूल भट्टको कम्युनिस्ट क्रान्तिकारी भनिएका बाबुराम भट्टराईको सरकारले 10 लाख तलब तोकेको छ। अन्य अन्य दान दक्षिणामा कमिसन पनि हुन्छ। नेपालको सबभन्दा ठुलो मान्छे त्यो हो, भन्न पो भनिँदैन। भन्न त ऋषि धमला कराइरहन्छ, त्यही ठुलो भनिन्छ। तर ऋषि धमलाको मान कति छ? पशुपतिको मूल भट्ट बोल्दै बोल्दैन, तर उसको मान कति छ? त्यो पवित्रताको ग्यारेन्टीको लागि मूल भट्ट राखेको। यहाँको जोसुकै पुजारी राखेर यहाँ जातीय विभेद छैन, संविधानमा बराबरी भनेको छ। भोलि कोही नेपाली चाहिँ नि मूल भट्ट होला के इन्डियनहरू धोती सिलाउन आउने पशुपतिमा, जुत्ता सिलाउन आउने? जातीय विभेद छैन। त्यसैले पवित्रताको ग्यारेन्टीको लागि भारतका कर्नाटक बाहुनको राजगद्दी पशुपतिनाथबाट उतार्न सकिँदैन। त्यो चेष्टा नगर्नु, आफै फसिन्छ, आफै बिग्रिन्छ। त्यो राईलाई थाहा भएन बिचरा, त्यो एउटा पर्यटन मन्त्री भएको राई के किन अधिकार होला भनेर त्यहाँ पशुपतिमा छुन खोज्यो, सरकारै झनै झनै गिल्यो। तर प्रचण्डले त्यो बुझेका थिए, यो राईको उटपट्याङ हो भन्ने बुझे, त्यो विषयलाई फरवार्ड गरेनन्। यता फेसबुकतिर एउटालाई पुजारी बनाएका थिए, रियलमा भारतको कर्नाटक बाहुनले राजगद्दी यहाँका राईहरू माते भन्दैमा छोड्दैन। त्यो सानो धेरै दह्रो छ, त्यसको सुरक्षाको लागि 1 लाख सेना छ काठमाडौँमा, त्रिशूल डमरू अङ्कित सेना छ। त्यसैले यहाँका बाहुनहरूले पशुपतिमा रियाल चलाउन मिल्दैन। त्यो नेपाल भारतको कुरै हुँदैन। धार्मिक पवित्रताको ग्यारेन्टीको लागि मूल भट्ट कर्नाटकका बाहुनहरूको त्यो गद्दी सुरक्षित छ। भ्याटिकनमा पादरीको गद्दी उत्रेला कि नउत्रेला, पाकिस्तानमा मियाको गद्दी उत्रेला कि नउत्रेला, मक्का मदिनामा चाहिँ मियाहरूको शोभा घट्ला कि नघट्ला, तर हाम्रो पशुपतिनाथमा भारतका मूल भट्ट बाहुनलाई गलाउन सकिँदैन। उनलाई देख्न पाउनु पनि हामी नेपालीको भाग्यको कुरा हो। परम्पराको जगेर्ना गर्नुपर्छ, संविधानमा पनि त्यसको ग्यारेन्टी गरिएको छ।